नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो स्लिपिङ क्याट, यो बिरालो सुतिराखेको जस्तो यसको डिजाइन लिएर आएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनुहोला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनुहोला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुन साथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यसमा मैले यो हाम्रो नेपाली धागो जुन 2 प्लाई 4 प्लाई हो, यो धागो चाहिँ यो 4 प्लाई धागोको डबल गराएर बुनेको छु। तर अहिलेको डिजाइन बनाउँदा, यही डिजाइन बनाउँदा कलर र यो धागो चाहिँ सिङ्गलमा गराउँछु। हजुरले चाहिँ आफूलाई जुनमा गराउँदा पनि हुन्छ। र साथै यो मैले पुरै सिलाएको छु, यसलाई हामी छुट्टै बुन्छौँ अनि यो बडी जुन बडी पार्ट छ यसलाई छुट्टै बुन्छौँ र यो जुन यो डिजाइन छ यो जालीवाला यसलाई फेरि छुट्टै बुन्छौँ हामी यो, अनि यो फुल पनि छुट्टै बुन्ने हो। र यसरी मैले यसमा सिलाएको छु। तपाईहरुले हट ग्लुले या त अरू कुनैले पनि यसलाई जोड्न सक्नुहुन्छ या त सिलाउन पनि सक्नुहुन्छ। मैले चाहिँ यसमा सिलाएको छु। यो कलर र यो दुईवटा कलरको बनाउँछु। हजुरहरूले आफूलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। मैले अगाडि पनि भने यो नेपाली धागो 4 प्लाई हो र क्रुस चाहिँ मैले 3 mm को लिएको छु। सुरुमा हामी यो टाउको डिजाइन बनाउँछौँ। यसमा मैले टोटल 16वटा डबल क्रोसेट गर्छु म्याजिक रिङमा। सुरुमा म्याजिक रिङ बनाउनु यसरी र यसभित्र 1 2 3 सिक्री भयो। अब यसभित्र यो सिक्रीको जुन 3वटा सिक्री गराएको छ त्यो सँगै हामीले यो सँगै 16वटा डबल क्रोसेट गराउँछौँ। यसरी 3 भयो, 4, योसँग 16 भयो। अब योमा लगेर जोड दिनु र प्रत्येकमा दुई दुईवटा बुन्दै जाने हामी, जसले गर्दा हाम्रो 32वटा हुन जान्छ। प्रत्येकमा हामी दुई दुई घर बनाउँदै 32वटा डबल क्रोसेट गर्छौँ यसरी। यो हाम्रो 32वटा भयो। अब हामी यसमा लगेर जोड दिन्छौँ र एक सिक्री लिएर सबैलाई अब सिङ्गल क्रोसेट गर्दै जाने। अब हामी यसमा सिङ्गल क्रोसेट बनाउँछौँ। हामीले सिङ्गल क्रोसेट गर्दै यो लाइन पनि सकियो। अब यसलाई यसरी जोड दिनु र अब हामीले यसमा यो धागोलाई अहिले नचोडाउनु, यत्तिकै राख्नु र 1 2 3 4 5 6 7 8 9 10वटा घर छोडेर हामी 11वटा घरमा योमा हामी अर्को यो माथिको डिजाइन बनाउँछौँ। यो डिजाइन यसमा मैले पिङ्क नै राखेँ। यसरी नट बनाउनु र योमा लगेर जोड दिनु। 1 2 3 4 5 6 7 8 9 10वटा घर छोडेर 11मा यसरी लगेर यसमा 4 सिक्री लिने, 2 भयो, 3 4, 4 सिक्री लिइसकेपछि हामीले यो पहिलोलाई छोड्छौँ, दोस्रोमा single crochet, half double crochet, यो तीनवटालाई एकैचोटि गराइदिनु र यो लास्टकोमा डबल क्रोसेट र यहाँ लगेर एउटालाई स्किप गरेर हामी यो दोस्रोमा लगेर यसरी स्लिप स्टिच गराउँछौँ र यसलाई यो धागोलाई यहीँ चुडाइदिनु। अब फेरि हामी पाँचवटा घर स्किप गर्छौँ, 1 2 3 4 पाँचवटा घर स्किप गरेर यहाँ बनाउँछौँ। सेम त्यही नै बनाउँछौँ, पाँचवटा घर स्किप गर्ने, 1 2 3 4 पाँचवटा घर स्किप गरेर हामीले यसमा अघिकै चाहिँ यसलाई नै रिपिट गर्छौँ। अब यसलाई पनि एउटा घर स्किप गरेर दोस्रोमा लगेर स्लिप स्टिच गराइदिने र यो धागोलाई पनि यहीँ चुडाइदिने। हाम्रो यो भयो। अब हामी फेरि यो जुन धागो छ यसले नै यो पुरैलाई सिङ्गल क्रोसेट गराउँछौँ। अब अलिक टाइट हुन सक्छ, यो खुम्चिन्छ, त्यो भएर अलिकति लुज गराएर गराउनु होला। प्रत्येकमा हामी सिङ्गल क्रोसेट गराउँदै जान्छौँ यसरी। पहिला यहाँसम्म बनाऊ, यसमा पनि गराउँछौँ हामी। अब यहाँ पनि गराइदिनु, सबै पुरैलाई हामी सिङ्गल क्रोसेट गराउँछौँ यसरी। क्रुसले अड्क्यो। अब यसमा पनि हामी सिङ्गल क्रोसेट गराउँछौँ। यही तरिकाले हामी यहाँसम्म बनाउँदै जान्छौँ। यसरी हाम्रो सिङ्गल क्रोसेट गर्दै सकियो। अब योमा लगेर यसरी जोडिदिनु र यो अलिकति धागो राखेर जोडाइदिनु, योमा सिलाउनु पर्ने हुन्छ। अलिकति खुम्चिन्छ, अलिकति लुज लुज गराएर गराउनु होला। अब हामी यसमा यो डिजाइन गराउँछौँ, यो आँखाहरू, नाक, मुख भएको डिजाइन यसमा गराउँछौँ। अब हामी यो डबल धागोले यो नाक बनाउँछौँ। अब यही तरिकाले नै यसलाई पुरै भरिदिनु। अब यो भयो। अब यसलाई हामी त सबै फुटेछ, अब यसमै लगेर जोडिदिनु, बाँधिदिनु।
मैले एक साइडको बनाएँ, अब हामी अर्को साइडको बनाउँछौँ। योमा मैले तीनवटा घरमा बनाएको छु। अब हामी 1 2 3 4 5वटा घर स्किप गरेर यो तीनवटा घरमा बनाउँछौँ। यहाँदेखि लिनु, अगाडि मैले तीनवटा घरको कुरा गरेँ। अब हामी 1 2 3वटा यसको यहाँबाट यसरी ल्याइदिनु। र यसलाई फेरि यहीँबाट लगेर यसरी तलतिर गराउनु, यसलाई टाइट गराउनु र फेरि यो सियोलाई त्यही भित्र गराएर हामी पछाडि लान्छौँ। अलिक टाइट गराइदिनु यसलाई। हाम्रो यो भयो। अब यसलाई चाहिँ पछाडि धागो लगेर बाँधिदिनु। अब हामी यो डिजाइन बनाउँछौँ। त्यसको लागि यहाँनिर यो धागोलाई चाहिँ नचुडाउनु, यहीबाट नै बनाउने हामीले। यसरी लानु, धेरै टाइट नगराउनु होला, फेरि यो आँखाहरू चाहिँ खुम्चिन्छ। अब यसको सिधा यहाँनिर राख्नु र यहाँबाट यसरी लिनु, फेरि यहीँ राख्नु, फेरि यहाँदेखि यसरी लाने र यसमै गराउने। हाम्रो यो पनि पुरा भयो। अब यसलाई चाहिँ पछाडि लगेर यसरी बन्द गरिदिनु। अब हामीले यो मोटो खालको धागोको चाहिँ सक्यो। अब यो बनाउनको लागि हामीले मसिनो धागो जुन हामीले कपडा सिलाउँछौँ त्यो खाले धागोले बनाउँछौँ। अब यहाँ बीचबाट यसरी गराइदिनु र यहाँ यसलाई चाहिँ लामो गराउने, यहाँसम्म लानु र फेरि अलिकति छोटो यहाँदेखि यहाँ बनाइदिनु। फेरि यही साइजमै हामी यहाँनिरबाट बनाउँछौँ। यही तरिकाले यताको साइडमा पनि बनाउने भयो हाम्रो यो एक साइडको। अब अर्को साइडको यसै बनाउने। यसरी हामीले दुवै साइडमा बनायो। अब यो धागोलाई पछाडि यसमा बाँधिदिनु र यसको हाम्रो टाउको पुरै बनाइसक्यो। हामीले यो माथिको यो जुन सानो भएको छ यो चाहिँ सिङ्गल धागोले बनाएको भएर यो बनाइसक्यो। अब हामीले यो जुन बडी पार्ट छ यो बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले सुरुमा यो जुन दुईवटा लाइन बुनेको छ 16 र 32, पहिला डबल क्रोसेट गरेर हामीले 16वटा घर बनायो। त्यसपछि हामीले प्रत्येकमा दुई दुई घर गराएर 32वटा डबल क्रोसेट गराएको छ। यो दुई लाइन चाहिँ हाम्रो सेम नै हुन्छ। त्यसपछि के गर्ने म त्यो भन्छु। त्योभन्दा अगाडि चाहिँ हामी यो दुई लाइन बनाऊ जुन हाम्रो यो बडी पार्टको। यसरी मैले दुई लाइन बनाइसकेँ अगाडिको झै गरेर। अब हामी तेस्रो लाइनमा 3 सिक्री लियौँ फेरि पहिलाको झै।
र 4 घर बुनिसकेपछि बल्ल हामी यसमा एक घर बढाउँछौँ। प्रत्येक 4 घरमा एक घर बढाउने, 2 भयो, 3, 4 घर बुन्नु। त्यसपछि हामी यो पाँचौँ घरमा दुईवटा बुन्छौँ यसरी। फेरि 4 घर बुन्ने, सरी दुईटा भयो योमा। यसरी 4 घर बुन्दै 2 घर बनाउने, 4 घर बुन्दै 2 घर बनाउने, यसरी यो लाइन पुरा गरौँ। लास्टमा हाम्रो 3 घरमा मात्रै हुने भयो। यही 3 घरमा नै बढाइदिनु फेरि एक घर र यसलाई जोडिदिनु। अब हामी यसमा फेरि 3 सिक्री लिन्छौँ र प्रत्येकमा डबल क्रोसेट गर्दै कुनै पनि घर नबढाएर हामी यसमा बुन्दै जान्छौँ। प्रत्येकमा डबल क्रोसेट यसरी लुज लुज गरेर बुन्नु होला, धेरै टाइट नगराउनु होला, फेरि खुम्चिन्छ। अब हामी यसलाई पुरै बुन्छौँ। अब हामीले यो डबल क्रोसेट गरेर सक्यो, यसलाई पनि जोडिदिनु र यो धागो यही नै चुडाइदिनु। अलिक टाइट हुन्छ यो, खुम्चिन्छ। तपाईले बीचमा एक दुईवटा घर बढाउन पनि सक्नुहुन्छ, योमा खासै फरक पर्दैन बढाउँदा। र यसरी यो भयो। अब हामी यसको यो पुच्छर बनाउँछौँ। यो जुन देखिराखेको भाग छ यसको लागि हामी सुरुमा सिक्री लिने, नट बनाउनु र सिक्री गराउनु। 1 2 3 4 5 6 7 9 10। मैले यसमा 50 सिक्री लिए अनि हामीले यसमा चाहिँ 10 घर जति यसमा छोडौँ। त्यसपछि 1 2 3 4 5 6 7 8 9 10, 10 घर जति छोडिसकेपछि यहाँनिरबाट यसरी तपाईले यस्तो गराइदिनु। अनि अलिकति हामीले योमा यसरी घुमेको पनि बनाउनु पर्ने हुन्छ। यसरी यसरी घुमेको गराउने हो, त्यो भएर यसरी गराइदिनु। अब हामी यसमा 50 सिक्री भयो। 50 सिक्री पछि 3 सिक्री फेरि एक्स्ट्रा लिनु, 1 2 3 सिक्री लिनु र 1 2 3 घर छोडेर चौथो घरमा डबल क्रोसेट गर्नु। यसरी प्रत्येकमा डबल क्रोसेट गर्दै हामी यो पुरै बुन्छौँ। हामी यो डबल क्रोसेट गर्दै अन्तिममा आयो। अब हामी योलाई यताको यो जुन हामीले अगाडि बुनेको छ त्योमा यो जुन जोइन्ट छ त्योबाट 1 2 3 4 5 6 7 8 9 10, 10 घर छोडेर यो 11 घरमा यसरी जोडिदिनु। त्यसपछि प्रत्येकमा सिङ्गल क्रोसेट गर्दै जानु। प्रत्येक भन्नाले हाम्रो यो जुन यहाँसम्म छ त्यहाँ मात्रै सिङ्गल क्रोसेट गर्दै 10 घरमा सिङ्गल क्रोसेट गर्ने। ल अब योमा हामी यहाँनिर पनि जोइन्ट गरिदिनु, स्लिप स्टिच दिनु। अब यसलाई चाहिँ यो धागोलाई हामी सिलाउने गराउँछौँ अनि यहाँदेखि यसरी सिलाउँदै यहाँसम्म गराउने। त्यसपछि चाहिँ हामी अलिकति यतिको टाढा गराउँदै यहाँसम्म सिलाउँछौँ।
अब हामी यो 6 देखि 7 घरसम्मलाई हामी यसरी नै सिलाउँछौँ। यहाँ 6-7 घरलाई चाहिँ यसरी नै सिलाइदिनु। अनि त्यसपछि हामीले यो 6-7 घर बनायो। त्यसपछि योमा यसरी बुनिदिनु, सरी सिलाइदिनु, बुन्ने भने। अनि माथिकोमा गएर यसरी यसरी गराइदिनु। यसमा चाहिँ अलिकति ग्याप जस्तो देखिनुपर्छ। यो जुन हामीले सिलाएको छ यो चाहिँ यो जुन भाग छ यसलाई चाहिँ टाइट नगराउनु, यसलाई देखाउनु। अनि त्यसपछि फेरि हामी यसमा फेरि माथिकोमा, माथि चाहिँ एउटा एउटा या दुईटा ग्याप गर्न सक्नुहुन्छ। माथि घर छोडेर चाहिँ स्किप गरेर गराउनु होला। हामीले तलकोमा चाहिँ पुग्दैन हामीलाई चाहिँ प्रत्येकमा गराउनु, तर माथिकोमा चाहिँ एक दुईवटा आफ्नो यो कति छ लेन्थ त्यही अनुसारले बनाउनु होला। योमा चाहिँ हामीले प्रत्येकमा गराउँछु, माथिकोमा चाहिँ एउटा दुईटा स्किप गरेर गराउने। यसरी यो पुरै अलिकति हामीले यहाँ यति जति बाँकी राखेर अरू सबै यहाँसम्म गराउनु होला। जस्तो हाम्रो यो यस्तो अड्डिन्छ लगभग यहाँसम्म। यसरी तपाईँले गराउँदै जाँदा यो पनि हेर्दै जानु होला गराउँदै। यसरी मैले यो बनाएँ। तपाईँले आफ्नो यसमा कति लम्बाइ गराउनुहुन्छ त्यो अनुसारले गराउनु होला। अब हामी यसमा यो जोड्छौँ, यो जोड्ने हो। त्योभन्दा पहिले हामी यसको यो जुन डिजाइन छ यो जाली यो र यो फुल बनाउँछौँ। त्यसपछि बल्ल हामी यो गराउँछौँ। यसमा हामी यो धागो छ र यो धागो पनि छ, यसलाई यत्तिकै राखौँ, पछि हामीलाई यो सिलाउँदाखेरि काम लाग्छ फेरि। यसलाई चाहिँ अहिले यत्तिकै गरौँ। अब हामी यो दुईवटा डिजाइन बनाइसकेपछि बल्ल हामी यसलाई जोड्छौँ। तपाईँसित हट ग्लु छ भने चाहिँ त्यसले पनि चिप्काउन सक्नुहुन्छ, तर मैले चाहिँ योमा सिलाउँछु र योमा यो सिलाएको छु योमा र योमा पनि सिलाउँछु। त्योभन्दा अगाडि चाहिँ हामी यो डिजाइन र यो बनाउँ। सुरुमा हामी यसमा म्याजिक रिङ बनाएर 10वटा डबल क्रोसेट गर्छौँ। 3 सिक्री लिनु र यसभित्र हामी 10वटा यो जुन सिक्री गराएको छ त्योसँग 10वटा डबल क्रोसेट गराउँछौँ। मैले अघि 10वटा भने तर मैले यसमा 12वटा गराएको छु। हजुरले 10वटा, 8वटा या 12, 14वटा जति पनि गराउन सक्नुहुन्छ। अब हामी यसमा जोड्छौँ, यसरी जोडिदिनु र फेरि 1 2 3 सिक्री ल्याएर प्रत्येकमा दुई दुईवटा बुन्दै जाने, जसले गर्दा हाम्रो यो 12बाट 24वटा, दुईवटा गराएर 24वटा डबल क्रोसेट हुन्छ यसमा। यसमा मैले 24वटा बनाएँ। अब हामी यसमा जोड्छौँ यसरी र 1 2 3 4 5 सिक्री लिनु र प्रत्येकमा हामीले यो जोइन्ट गरेर यसरी सिङ्गल क्रोसेटबाट जोइन्ट गर्छौँ। फेरि 1 2 3 4 5 र फेरि यसमा फेरि 5 सिक्री, 3 4 5, फेरि यसमा यसरी हामीले प्रत्येकमा गराउँदै हामीले 24वटा यो बनाउँछौँ। म यो बनाउँछु, हजुरहरू पनि यसरी नै बनाउँदै जानु। यसरी मैले बनाएर पुरै गराएँ। अब हामी फेरि यसमा बनाउँछौँ। अब यो अर्को लाइन भयो। अर्को लाइनको लागि हामी यसरी जोड दिनु। हाम्रो अब यहाँबाट सुरु भयो। अब यो हामीले कतिसम्मको यो बनाउने हो त्यही अनुसारले नै यहीमा बनाउँदै जाने हो। जस्तो 4 5 भयो। अब फेरि यसमा जोड दिने। तपाईले यो डबल क्रोसेट कति गराउनु भएको छ, 24 गराउनु भएको छ भने यो पनि 24 नै हुनुपर्छ, 20 गराउनु भएको छ भने यो 20 नै हुनुपर्छ। फेरि तपाईले 24 यता तल 24 माथि पनि 23 अनि 25 गराउनु भयो भने फेरि यो जुन हामीले यो बुट्टा राख्छौँ त्यो मिल्दैन। त्यो भएर चाहिँ एकदमै यो चाहिँ ध्यान दिनु होला, यसमा याद गर्नु होला। यो हामीले 24, तपाईले 20 गराउनुहुन्छ भने 20वटै गराउनु होला, 24 गराउनुहुन्छ भने 24वटा नै गराउनु होला। अब हामी यसको आफ्नो यो हामीले कतिसम्मको बनाउने, म यो बनाउँछु कति लाइन हुन्छ, 5-6 लाइन कति हुन्छ, अनि त्यसपछि हामी योमा एकचोटि हेर्छौँ कति बनाउँदा ठिक हुन्छ, त्यही अनुसारले बनाउँछौँ। हजुरहरू पनि त्यसरी नै गराउँदै जानु। म यसको 4-5 लाइन बनाएर हजुरहरूलाई देखाउँछु। मैले बनाएँ। अब हामीले यसमा 1 2 3 4 5 6 7 8 लाइन, मैले 6-7 लाइन भनेको थिएँ, 8 लाइन बनाएँ मैले। तपाईले आफ्नो आवश्यकता अनुसार योमा कम या धेरै पनि बनाउन सक्नुहुन्छ। अब हामी यसमा यसरी एट्याच गर्ने हो। त्योभन्दा पहिले चाहिँ हामी यो बनाउँछौँ। अब यसमा हामीले यसरी 1 2 3 गरेर हामीले कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 भएको छ। हामीले 24 गराउनु पर्ने हुन्छ। अब 1 2 3 4 5 5 लिएर यसमा जोइन्ट गर्ने हो। त्योभन्दा अगाडि हामी यसमा कलर चेन्ज गर्छौँ। हामीले अब यो डिजाइन बनाउने हो। यसरी धागो जोडिसकेपछि अब हामी एक चेन लिन्छौँ यसरी। त्यसपछि हामी यसमा डबल क्रोसेट गर्ने, 1 2 3 4 5 6 7 8 9 10, यसरी 10वटा डबल क्रोसेट गर्ने। त्यसपछि हामी अर्कोमा गएर 3वटा सिङ्गल क्रोसेट गर्छौँ, 1 2 3। फेरि 10वटा डबल क्रोसेट। तपाईले यसमा 10वटा पनि राख्न सक्नुहुन्छ, 8वटा पनि राख्न सक्नुहुन्छ, या त अलि धेरै पनि गराउन सक्नुहुन्छ। र यो बीचमा हामीले यसमा चाहिँ 2वटा मात्रै गराउँ, अलि योमा 10वटा भएपछि यता अलि धेरै भयो, 2वटा मात्रै गराउनु यसमा। र अब फेरि हामी यसरी नै यो पुरै लाइन गराउँछौँ। एउटामा 2वटा सिङ्गल क्रोसेट, एउटामा 10वटा डबल क्रोसेट, त्यस्तो गर्दै गर्दै हामी यो तरिकाले यो पुरै गराउँछौँ। यसरी हामीले एउटामा 2वटा सिङ्गल क्रोसेट र एउटामा 10वटा डबल क्रोसेट गर्दै यो पुरै सक्यो। अब यो लास्टमा चाहिँ हामी चाहिँ योमा 2वटा सिङ्गल क्रोसेट गराउँछौँ। यसरी सिङ्गल क्रोसेट गरिदिनु र यसमा लगेर यसलाई स्लिप स्टिच दिएर जोडिदिनु र यो अब यो धागोलाई यहीँ चुडाइदिनु। हाम्रो यो पनि भयो। अब हामी यो सानो खालको फुल बनाउँछौँ। अब हामी यो फुल बनाउँछौँ। त्यसको लागि सुरुमा हामी म्याजिक रिङ बनाएर यसभित्र सिङ्गल 8वटा सिङ्गल क्रोसेट गराउँछौँ हामी। यसरी सिङ्गल क्रोसेट 8वटा गराउने। यसलाई यसरी टाइट गरिदिनु र यसमा लगेर स्लिप स्टिच दिनु। त्यसपछि 1 2 3 4 5 6 7 सिक्री, 7 सिक्री भइसकेपछि एउटालाई हामी छोड्छौँ, दोस्रोबाट सिङ्गल क्रोसेट गर्छौँ। 2 3 4 5 6। अब हामी यसमा लगेर स्लिप स्टिच गर्छौँ। त्यसपछि फेरि 1 2 3 सेम प्रोसेस गर्दै हामीले यसलाई 4वटा बनाउँछौँ। एउटा स्किप गरेर सेकेन्डमा लगेर जोइन्ट गर्ने, जसले गर्दा हाम्रो यो 8वटामा 4वटा यो हुन्छ। त्यसपछि हामी यो डिजाइन बनाउँछौँ। यसरी हामीले यो 4वटा भयो। अब हामी यो अर्को स्टेप गराउँछौँ। यो जुन डिजाइन छ यो फुलको, यो डिजाइन बनाउँछौँ। त्यसको लागि सुरुकोमा सिङ्गल क्रोसेट गर्नु, त्यसपछि हाफ डबल क्रोसेट, त्यसपछि डबल क्रोसेट, त्यसपछि हामी दुईवटा ट्रिपल क्रोसेट गराउँछौँ। दुईवटा, अहिलेसम्म हामीले एउटा एउटा बनाएको थियो भने यो चाहिँ दुईवटा बनाउँछौँ। एउटा भयो, ट्रिपल क्रोसेट गर्दा 3 चोटि गराउने र त्यसपछि 3वटा डबल क्रोसेट गर्नु, 1 2 3, फेरि 3 सिक्री लिनु, 1 2 3वटा सिक्री, 3 सिक्री लिइसकेपछि यसमा स्लिप स्टिच गराउनु। त्यसपछि फेरि 3 सिक्री लिने, 1 2 3 सिक्री लिने र हामी यसमा 3वटा डबल क्रोसेट गर्छौँ, 1 2 3। अब हाम्रो यही डिजाइन यता रिपिट हुन्छ। फेरि दुईवटा ट्रिपल क्रोसेट, 1 2 3 भयो। अब फेरि यसमा पनि ट्रिपल क्रोसेट नै बुन्छौँ। त्यसपछि double crochet, double half crochet र सिङ्गल क्रोसेट। हाम्रो एउटा यो भयो र यसमा लगेर स्लिप स्टिच गराउनु यो बीचकोमा। र अब फेरि हाम्रो यही डिजाइन यसमा सुरु हुन्छ। त्यसपछि फेरि हामी यो तीनवटामै यही सेम डिजाइन बनाउँछौँ। यही तरिकाले हामीले यो फुलको डिजाइन बनाउने। हामीले यो सबै बनाएर अब भ्यायो। यसमा अब हामीले सिङ्गल क्रोसेट गर्छौँ एउटा, त्यसपछि यहाँ लगेर जोड्दिनु, स्लिप स्टिच दिनु। र अब यसलाई अलिकति धागो बाँकी राखेर सिलाउनु पर्ने हुन्छ, बाँकी राखेर चुडाइदिनु। हाम्रो यो पनि तयार भयो। अब हामी यो सबैलाई यो जस्तै गरेर सिलाउँछौँ। हजुरले मैले अगाडि पनि भनेको छु, योमा हट ग्लुहरू राखेर पनि चिप्काउन सक्नुहुन्छ तपाईँले र यसरी सिलाउन पनि सक्नुहुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यो गराउनु होला। मैले चाहिँ अहिले सिलाउँछु। अब यसरी यसमा हामी एट्याच गर्छौँ, अलिकति तल राख्नु यसरी, र यो फुललाई अनि यो जुन छ यसले चाहिँ यसलाई यसरी राख्नु पर्ने हुन्छ र यसलाई यसरी यही तरिकाले नै सिलाउने हो। म यो पुरै सिलाएर हजुरहरूलाई देखाउँछु। हजुरहरूले पनि यो हट ग्लु या त सियोले पनि सिलाउन सक्नुहुन्छ। यही तरिकाले नै यो गराउने चाहिँ। अब हामी यसलाई यसरी जोड्छौँ, यो सबैलाई यसरी नै सिलाउने। म यो पुरा सिलाएर देखाउँछु। यसरी मैले यो सिलाएर बनाएँ। हाम्रो पछाडिको साइडमा यस्तो देखिन्छ। यो अलिकति यता भएछ सिलाउँदाखेरि, हजुरहरूले अलि मिलाएर गराउनु होला। यो चाहिँ डबल धागोको भयो, यो चाहिँ सिङ्गल फोर प्लाई, नेपाली फोर प्लाई धागोको हो। कस्तो क्युट देखियो। यसमा मैले सिलाइदिएको छु, सिलाउनु भन्दा यतिकै राखेको चाहिँ राम्रो देखियो। यो चाहिँ हजुरहरूले पनि नसिलाउनु होला यसलाई चाहिँ। यो हामीले जुन यताबाट बनाएको छ त्यही नै हो यो। यसलाई चाहिँ नसिलाइदिनु होला, नसिलाएको नै राम्रो देख्ने रहेछ। मैले चाहिँ यसमा सिलाएको छु, अलि भद्दा जस्तो देखिएको छ। यसरी हामीले यो दुइटै तयार बनायो। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।